नमस्कार, सिक्किम क्रोनिकलमा तपाईहरुलाई स्वागत छ। अहिले सोशल वेलफेयर डिपार्टमेन्टको विभिन्न स्किमहरूमा कतिपय पब्लिकहरूले हामीलाई मेसेज गरेर यो भएको छैन, त्यो भएको छैन, यो पाएको छैन भन्ने कुराहरू उठिबस्छ। र अहिले विशेष गरी हामीलाई एउटा मेसेज आएको थियो, ओल्ड एज पेन्सन नपाएको एउटा इन्फर्मेसन आएको थियो। तर एउटा पब्लिक कन्सर्न एउटा सब्जेक्ट भएकोले गर्दा अहिले हामीसँग स्वयं सेक्रेटरी हुनुहुन्छ डिपार्टमेन्टको, र यो जुन चाहिँ ओल्ड एज पेन्सन पाएको छैन भनेर उहाँले जुन कुराहरू राख्नुभएको थियो, धेरै मेसेजहरू आएको थियो मेरोमा, र म उहाँबाटै किनभने कतिवटा कुरा टेक्निकली कुराहरू आएको हुन्छ डिपार्टमेन्टकोमा, त्यो पब्लिकमा नगएकोले गर्दा पनि मिसकम्युनिकेसन भएकोले गर्दाखेरि पनि थाहा हुँदैन है। म्याम, के भन्न चाहनुहुन्छ अहिले ओल्ड एज पेन्सनको विशेष गरी गुनासो भन्नु है, पाएको छैन भनेर हामी माझ त्यो कुरा उठेको थियो।
हजुर, प्रथम चाहिँ म के भन्न चाहन्छु भने एउटा कुरा चाहिँ यो चाहिँ सोसियल वेलफेयर डिपार्टमेन्ट होइन, सोसियल वेलफेयर डिपार्टमेन्ट चाहिँ भिन्दै डिपार्टमेन्ट हो।
ओके।
यो चाहिँ women, child, senior citizen and दिव्याङ्गजन welfare department हो, जसमा चाहिँ पेन्सनहरू पनि समावेश भएको छ है, जो चाहिँ रुरल डेभलपमेन्ट मिनिस्ट्रीले दिएको जुन चाहिँ पेन्सन छ त्यो चाहिँ हामीले महिना महिनामै तिर्ने, हाम्रो पेन्सन तिर्ने चाहिँ हाम्रो एउटा सिस्टममै छ। इनफ्याक्ट हामीले एक दुई दिन यताउता हुनसक्छ, तर यो चाहिँ महिनामा नै पेन्सन चाहिँ सबैजनालाई जति पनि लाभार्थीहरू छ उहाँहरूलाई हामीले एसबिएसको थ्रुबाट डिबिटी गर्छौँ। तर यसपालि चाहिँ हामीलाई गभर्मेन्ट अफ इन्डियाबाट आउने पैसा चाहिँ नआएको कारणले गर्दाखेरि चाहिँ गभर्मेन्ट अफ इन्डियाले चाहिँ हामीलाई चाहिँ, किनभने अहिले चाहिँ पिएफएमएसमा एसएनए बाट पैसा दिनुपर्ने हुन्छ र यो जति पनि पेन्सनको पैसा छ त्यो पनि त्यो थ्रु नै दिनुपर्छ। हामीले चाहिँ पहिला डाइरेक्ट डिबिटी गरिरहेको थियौँ, तर त्यो थ्रु नै दिनुपर्छ भनेको कारणले गर्दाखेरि अहिले चाहिँ हामीले चाहिँ उहाँहरूलाई चाहिँ इनफ्याक्ट डल्लै पनि होइन, किनभने हाम्रो गभर्मेन्ट अफ इन्डियाको क्याप चाहिँ कम्ती छ, हाम्रो 18,000सम्म मात्रै छ। सो त्यो 18,000लाई चाहिँ हामीले सिस्टममा हालेर एसएनएको थ्रुबाट हामीले पेमेन्ट गर्दैछौँ। इनफ्याक्ट तर त्यो पनि ओएपीको जुन चाहिँ ओल्ड एज पेन्सन छ त्यो त्यहाँदेखि डिसेबिलिटी, त्यहाँदेखि विडो, तिनवटा पेन्सन हुन्छ नि त, त्यो पेन्सनहरू त हामीले उनीहरूलाई दिने चाहिँ यसपालि चाहिँ हामीले दिइसक्यौँ। त्यो चाहिँ दुई, अब मान्छेहरूलाई सायद अलिकति मिसअन्डरस्ट्यान्डिङ हुनसक्छ, किनभने यो दुई प्रकारले जान्छ। अब चाहिँ एसएनएबाट जाँदाखेरि चाहिँ हामीले जुन चाहिँ 200 300 पाउने गभर्मेन्ट अफ इन्डियाले दिने पैसा मात्रै गयो, त यताबाट स्टेटले जुन चाहिँ हाम्रो एडिसनल दिन्छ, टपअप दिन्छ, त्यो चाहिँ हामीले पठाउँदैछ, तर त्यो सबै भइसकेको छ। सो अलिकति एक दुई दिनको उयो मात्रै हो, तर यो चाहिँ महिना वान्स the system बसिसक्यो भने त त्यहीँ त हाम्रो भइहाल्छ। अलिकति धैर्य धारण गरिदिनु होला है सबैले। अनि अर्को चाहिँ के हुँदैछ भने यो तपाईँले एकदमै राम्रो सोध्नुभयो, किनभने हामीले एनुअल भेरिफिकेसन पनि गर्दैछौँ, किनभने यो स्किममा चाहिँ एनुअल भेरिफिकेसन भएको थिएन, अडिटले पनि हामीलाई क्वेरी गरेको छ किन एनुअल भेरिफिकेसन गरेको छैन भनेर। सो अस्तिको लास्ट हामीले 2 महिना चाहिँ फेब्रुअरी एन्ड मार्च होल चाहिँ हामीले एनुअल भेरिफिकेसन गऱ्यौँ। एनुअल भेरिफिकेसन गर्दाखेरि हाम्रो डेथ भएको, जसले हाम्रो एउटा मापदण्ड हुन्छ त्योदेखि बाहिर गएको, जस्तै अब एज बार भएको, त्यस्तोहरू चाहिँ हामीले निकाल्दै जाँदैछौँ, छाँट्दै जाँदैछौँ, त्यसको प्रोसेस हुँदैछ। त्यस कारणले गर्दाखेरि पनि अलिकति ढिलो भएको हुनसक्छ, तर हामीले त्यो अहिले त सबै गरिसक्यौँ हामीले जनवरी र फेब्रुअरी र मार्चमा। अब त सुचारू रूपले पैसा जानेछ,
म्याम, यो डाइरेक्टली उहाँहरूको एकाउन्टमै जान्छ, यसमा बिचमा कसैले ल्याइदिनु पर्ने त्यो सिचुएसन त हुँदैन हैन?
डाइरेक्टली, एकदमै डाइरेक्टली जान्छ। तर हामीले अहिले भेरिफिकेसन गर्दै गर्दा चाहिँ के पनि चाल पायौँ भने कतिजनाले चाहिँ जोइन्ट एकाउन्ट खोलेको रहेछ, त्यो चाहिँ खास गरी जोइन्ट एकाउन्ट हुन र आफ्नै मान्छेले तर निकालिरहेको रहेछ, कोही डेथ भएको रहेछ, तर जोइन्ट एकाउन्ट भएको कारणले गर्दा पैसा निक्लेको निक्लेको छ र त्यस्तोहरू
ओके, जसले पाउनु पर्ने उसले नपाएको हुनसक्छ यो कारण पनि।
हुनसक्छ, त्यस्तो पनि भइरहेको छ। तर जति सक्दो हामीले यसलाई स्ट्रिमलाइन गर्ने कोसिस गरेको छौँ। यो भर्सक अब चाहिँ बेटर स्ट्रिमलाइन भयो होला। अहिले हामी जुन चाहिँ हेर्दैछौँ, हामीले थुप्रै डेथको पनि रिपोर्ट आएको छ र त्यो चाहिँ हामीले ब्याङ्कमा फेरि गरेर हामीले पैसा फेरि फर्काउने हुन्छ, कसैको चाहिँ अब ब्याङ्कमा बसेको हुन्छ त्यो फर्काउने हुन्छ र स्टप गर्ने हुन्छ, त्यो प्रक्रिया चलिरहेको छ।